भाेजपुर नगरपालिका 12 टक्सारमा रहेको घरेलु तथा साना उद्योग कार्यालयले भोजपुरवासीलाई सेवा दिँदै आएको छ। घरेलु तथा साना उद्योगहरूको प्रवर्धन तथा विकास कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी संस्थागत रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले गठन आदेश 2031 बमोजिम घरेलु तथा साना उद्योग कार्यालयको स्थापना गरिएको हो। यो कार्यालयलाई परिवर्तित परिप्रेक्ष्यमा यसको कार्यक्षेत्रलाई विकास तथा विस्तार गरी अझ बढी सक्षम र प्रभावकारी बनाउन 2049 सालमा घरेलु तथा साना उद्योग विकास समिति नामाङ्कन गरी तत्कालीन विद्यमान कार्यक्षेत्रलाई 48 जिल्लामा विस्तार गरी भाेजपुर जिल्लालाई पनि उद्योग प्रशासनको थप जिम्मेवारी सुम्पिएर आर्थिक वर्ष 62-63बाट वाणिज्य प्रशासनको समेत जिम्मेवारी पाई काम गर्दै आएको छ। विगतका वर्षहरूमा घरेलु तथा साना उद्योग विकास समितिको नाममा सञ्चालन रहेको यो कार्यालय 2076 साल साउन महिनाबाट कोशी प्रदेश सरकारको मातहतको दायित्व र जिम्मेवारीमा रही घरेलु तथा साना उद्योग कार्यालय भोजपुरको नाममा सञ्चालनमा रहेको छ। घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले लघु घरेलु तथा साना उद्योगको माध्यमबाट स्थानीय कच्चा पदार्थ, स्थानीय स्रोत र श्रमको उपयोग गर्दै स्थानीय स्तरमा उद्योग स्थापना गर्न, स्वरोजगार बन्न तथा रोजगारीको अवसरहरू सिर्जना गर्न प्रयासरत रहेको छ। कार्यालयले आर्थिक वर्ष 81-82मा 91वटा उपयुक्त प्रविधि हस्तान्तरण गरेको छ। कार्यालयबाट कृषिमा 5वटा, उपयुक्त प्रविधि 71वटा, परम्परागत 2वटा, दलित लक्षित 3वटा, विपन्न सीमान्तकृत 4वटा र वैदेशिक रोजगारका 6वटा गरी 91वटा उपयुक्त प्रविधि हस्तान्तरण गरेको हो। आर्थिक वर्ष 81-82मा उद्योग र वाणिज्य गरी जम्मा 138वटा फर्म दर्ता भएका छन्। यो आर्थिक वर्षमा 694वटा उद्योग र वाणिज्य फर्म नवीकरण भएका छन् भने 112वटा उद्योग र वाणिज्य फर्म खारेजी भएका छन्। कृषि तथा वन पैदावार सम्बन्धी 87वटा फर्म दर्ता भएका छन्।
स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत हामीले जति पनि कार्यक्रमहरू सम्पन्न गऱ्यौँ त्यसमा चाहिँ हाम्रो वित्तीय प्रगति चाहिँ हाम्रो 84.5% भएको छ। र हाम्रो चाहिँ अब यसमा चाहिँ वित्तीय प्रगति त्यति भए पनि हामीले भारित प्रगति चाहिँ लगभग 100%कै हाराहारीमा हामीले भारित प्रगति हासिल गर्छौँ। जस्तै कुनै अब निर्धारित अब जस्तै दुईटा घुम्ती शिविर भनेको छ भने हामीले दुईटै घुम्ती शिविर सम्पन्न गऱ्यौँ, तर बजेट पुरा खर्च भएन। बजार अनुगमन पनि हामीले भने जति निर्धारित कार्यक्रम अनुसार गऱ्यौँ, तर त्यो त्यति गर्दाखेरि पनि हाम्रो बजेट खर्च भएन। जस्तै उपभोक्ता सचेतना सम्बन्धी 3टा कार्यक्रम राखेको थियो, हामीले 4वटा कार्यक्रम गर्दा पनि खर्च नभएर बाँकी रहेको अवस्था छ। त्यसैले हाम्रो वित्तीय प्रगतिमा हामीले गरेछौँ भने हामीले निर्धारित कार्यक्रमहरू सबै सम्पन्न गरेको अवस्था छ। र अब सर्वप्रथम त कस्तो छ भने हाम्रो गत वर्ष यो सामान्य कुरा भनौँ, जस्तै 77 78, 78 79, 79 80, 80 81, 81 82मा हाम्रो दर्ताको ट्रेन्ड चाहिँ कस्तो रह्यो, उद्योगतर्फ कस्तो रह्यो भनेदेखि 591 77 78मा, त्यहाँपछि एउटा दोस्रो वर्ष त्यहाँ वर्ष 404, त्यसको 78 79मा 264, 80 81मा 133 र 81 82मा जम्मा 110वटा उद्योगहरू दर्ता भए। त्यस्तै गरी वाणिज्यमा 77 78मा 129, 78 79मा 96 र 79 80मा 52, 80 81मा 43 र 81 82मा 28वटा वाणिज्यतर्फका फर्महरू दर्ता भएको छ। यो ट्रेन्डले के देखाउँछ भन्दाखेरि कुनै पनि जुनसुकै नयाँ नयाँ वर्ष आउँछ त्यसमा चाहिँ दर्ता हुने क्रम चाहिँ घट्दो छ र त्यही अनुपातमा खारेजीको अनुपात पनि बढ्दो छ। जस्तै 110वटा यो गत वर्ष 80 81मा 110वटा उद्योग दर्ता भए भने 89वटा उद्योग खारेज भएको अवस्था छ। त्यस्तै गरी वाणिज्यतर्फबाट पनि वाणिज्यतर्फ 28वटा संस्थाहरू दर्ता भए र 23वटा खारेजी भए भनेपछि लगभग मिल्दो जति दर्ता हुन्छ त्यो अनुपातमा चाहिँ खारेजीको नै अवस्था छ। त्यस्तै नवीकरण चाहिँ गत वर्ष बढेको अवस्था छ। विगत ट्रेन्डमा कसरी बढ्यो भनेदेखि 95% सरकारले ती पुराना डिएक्टिभ भएका चाहिँ संस्थाहरू चाहिँ लाई नवीकरण गर्नलाई छुट दिएको अवस्था थियो। त्यो हिसाबले चाहिँ केही नवीकरणको सङ्ख्या गत वर्ष विगतको वर्षभन्दा गत वर्ष बढेको छ। 472वटा संस्थाहरू नवीकरण भए र योभन्दा अघिल्लो वर्षमा लगभग 350 3को हाराहारीमा चाहिँ दर्ताहरू नवीकरण भएको थियो। हुन त अब यसरी यही त्यसैले भन्न चाहिँ मिल्दैन, अवधि पुगेको आधारमा पनि नवीकरण हुने भएकाले जसै मोटामोटी रूपमा नवीकरण भएको अवस्था बढी देखियो। र अनि वाणिज्यतर्फ पनि 222वटा संस्थाहरू नवीकरण गए र अघिको सालभन्दा बढी हुन्छ। अब यो हिसाबले गर्दाखेरि एउटा ज्यामितीय हिसाबले यसको एन्सर निकाल्दाखेरि के देखियो भनेदेखि हरेक 3-3 वर्षमा संस्था ऋण हुनुपर्ने र सुरु वर्षमा 350को हार दर्ता भयो र योमा 475को भयो यो वर्ष। त्योभन्दा अगाडि पनि त्यही हाराहारीमा चाहिँ नवीकरण भएको छ भने यही हिसाबले चाहिँ 3 वर्षमा चाहिँ तपाईँलाई 4 3 12, त्यसमा अरू कति प्लस गरौँ, कुनै वर्ष 9 6 छ भने पनि 1500 भन्दा बढी नवीकरण नहुने अवस्था देखियो। त्यसैले मैले 5 वर्षको विवरण निकाल्दैछु, मैले एउटा यो प्रोफाइल तयार गर्दैछु अहिले। अब त्यो 5 अनि त्यो हिसाबले गर्दाखेरि जम्मा हाम्रो चाहिँ 68 यो 82 साल असार मसान्तसम्ममा कति छन् संस्थाहरू भनेदेखि 3663वटा संस्थाहरू छन्, 3663वटा संस्थाहरू छन्। अब त्यसमध्ये चाहिँ 1500-1600 जति चाहिँ रिन्यू भएको अवस्था छ 3 वर्षमा, त्यो जोड्दाखेरि भने अर्को वर्ष जोड्दाखेरि पनि भनेपछि यो हिसाबले चाहिँ मोटामोटी रूपमा के अनुमान लगाउन सकिन्छ भने आधी आधी सङ्ख्यामा चाहिँ संस्थाहरू निष्क्रिय छन् भन्ने कुरा अनुमान लगाउन सकियो। किनभने 500 500 400 300 भने चाहिँ 5 4 9 4 5 4 9 3 12 15 1200 भयो, त्यसमा अलिकति 500 थप गर्दा पनि 1700-1800 भयो र 3663वटा चाहिँ उद्योग छन्। त्यस्तै गरी 1083वटा चाहिँ वाणिज्य फर्महरू छन्। त्यो हिसाबले आधा चाहिँ निष्क्रिय जस्तो देखियो यहाँ। अब हामीहरूले आइक्यासमा पनि पुरै इन्ट्री गरेका छौँ। यो 82 साल असार मसान्तसम्म भएका संस्थाहरू सबै आइक्यासमा इन्ट्री छन्। अब त्यो हिसाबले गर्दाखेरि पनि सङ्ख्या त्यति देखियो। अब त्यसमा चाहिँ हामीलाई चाहिँ अब त्यसलाई अब जस्तै सङ्ख्यात्मक रूपमा र पालिका वाइज पनि निकाल्न सकियो, विवरण निकाल्न सकियो, तपाईँलाई चाहिँ त्यो पुरानोको आधारमा पनि निकाल्न सकियो, अल्फाबेटिकली आधारमा पनि निकाल्न सक्यो। त्यसैले हामीले चाहिँ अब यसको चाहिँ संस्थाहरूको चिरफार गर्न पनि सक्ने भएका छौँ। अहिले त्यो गरेको अवस्था छैन। र गत वर्ष 110वटा संस्था दर्ता भएका मध्ये 87वटा कृषिजन्य भए र त्यसमध्ये महत्त्वपूर्ण चाहिँ दुईटा घरेलु फर्महरू दर्ता भएका छन्। एउटा रामप्रसाद राईकोमा एउटा खुकुरीको पालिकामा बस्ने रामप्रसाद राई पालिकामा बस्ने खुकुरी उद्योग दर्ता भयो र अर्को चाहिँ मूर्तिकला सम्बन्धी यहाँ हाम्रो यहाँ टेम्केमा त्यो संस्था दर्ता भएको छ। त्यसैले घरेलुको टपिक्स अन्तर्गत यहाँ विभिन्न हुन्छन्, पर्यटन हुन्छ, सेवामूलक हुन्छ, अनि कृषिजन्य हुन्छ, परम्परागत हुन्छ, लघु हुन्छ, विभिन्न क्याटेगोराइज मध्ये यो घरेलु पनि हो र घरेलुमा चाहिँ दुईटा संस्थाहरू यसपालि दर्ता भएको अवस्था छ। त्यस्तै गरी हामीले प्रविधि हस्तान्तरणमा विभिन्न टपिक्स कृषिजन्य, उपयुक्त, परम्परागत, दलित, विपन्न र सीमान्तकृत वैश्विक समुदाय गरी जम्मा 91 जना व्यवसायीहरूलाई चाहिँ हामीले प्रविधि हस्तान्तरण गऱ्यौँ। त्यसमा चाहिँ कृषिमा 5 जना, उपयुक्तमा 71 जना, परम्परागतमा 2 जना, दलितलाई 3 जना, विपन्न सीमान्तकृतलाई 4 जना र वैदेशिक बेरोजगार सम्बन्धी उद्यमीहरूलाई चाहिँ गरी 6 जनालाई गरेर 91 जनालाई हामीले यो हस्तान्तरण गरेको अवस्था छ। अब हामी यो कार्यालय विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्छ। उद्यमशीलता तालिम भए र उद्यम प्रवर्धन सम्बन्धी तालिम भए, क्षेत्र विशेष सम्बन्धी तालिम भए, यसरी गरेर हामीले चाहिँ धेरै तालिमहरू सम्पन्न गरेका छौँ। त्यो तालिममा जम्मा सहभागी सङ्ख्या चाहिँ हाम्रो कति निस्क्यो भने 344 जनाले चाहिँ तालिम लिएको अवस्थाहरू निस्क्यो। हामीले दिवसहरूमध्ये उद्योग दिवस र उपभोक्ता अधिकार संरक्षण सम्बन्धी दिवसहरू सम्पन्न गऱ्यौँ। त्यस्तै गरी घुम्ती सेवा पनि सम्पन्न गऱ्यौँ। उद्योग दर्ता सम्बन्धी अभिमुखीकरण तालिम पनि गऱ्यौँ 3वटा र उपभोक्ता अधिकार संरक्षण सम्बन्धी सचेतना तालिम पनि सञ्चालन गऱ्यौँ।
उद्योग वाणिज्यको अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। यो हामीले अघि पनि मैले भने निर्धारित कार्यक्रम जति लोक तक दुईटा चारवटा जति तोकिएको छ त्यो गऱ्यौँ। त्यसमध्ये पनि हामीले खर्च गर्न सकेनौँ, खर्च चाहिँ भएन। त्यसैले वित्तीय प्रगति हाम्रो कम देखियो। वित्तीय प्रगति देखिनुपर्ने अर्को कारण पनि छ। हाम्रो यहाँ दरबन्दी 8 जनाको भए पनि हामी जम्मा निजामतीपट्टि अरू करार सेवामा भएको हुनाले त्यो खर्च हुन सकेन र 30-35 लाख जति चाहिँ हाम्रो चाहिँ तलब भत्ताको पनि पैसा उब्रिएको हुन्छ। त्यो हिसाबले पनि हाम्रो वित्तीय प्रगति कम नै देखिनेको अवस्था छ। र यो कार्यालयले यसका अथवा एउटा उद्योग वाणिज्य सम्बन्धी सरोकारवालाहरूसित पनि अन्तर्क्रिया कार्यक्रम गरेको छ, दुईवटा अन्तर्क्रिया कार्यक्रम गरेको छ। त्यो कार्यक्रम चाहिँ अब उद्योगीहरूलाई कसरी गर्ने भन्ने हो। यो त्यो कुरा हजुरहरूलाई थाहा छ, यो कुरा चाहिँ यहाँ भनिरहन परेन। र अर्को एउटा यहाँ समस्या पनि छ, कार्यक्रममा काम गर्दाखेरि केही कठिनाइहरू पनि छन्। जस्तै अब 3 वर्ष नपुगेको उद्योग बन्द गर्न पाइँदैन र नामसारी पनि हुन्न, 1 वर्ष 3 वर्ष नपुगे। त्यो अवस्था चाहिँ कस्तो छ भने मान्छेले फर्म दर्ता गर्छ र ऊ विदेश जानुपर्ने हुन्छ अथवा कुनै कारणले फर्म निष्क्रिय रहन्छ, तर त्यो पनि 3 वर्ष नपुगेको अवस्थामा हामीले त्यसलाई बन्द गर्न सक्दैनौँ। र बन्द गर्न नसकेपछि त्यो अब त्यो मान्छे वैदेशिक रोजगारीमा गयो भने र त्यसको त्यो अझ निष्क्रिय रहेको अवस्थाहरू हुनसक्छ। त्यो एउटा समस्या छ। अनि अब जस्तै हाम्रो अफिसमा नवीकरण शुल्क पनि बढी भयो, किनभनेदेखि अब जति दर्ता त्यति नवीकरण गर्दाखेरि अलि नमिले जस्तो देखियो, त्यसलाई चाहिँ आधी घटाउन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको पर्सनल कुराहरू छ। र अनि हाम्रो बजार अनुगमनमा एउटा समस्या छ। बजार अनुगमन कस्तो भनेदेखि अब हामीले चाहिँ जिल्ला प्रशासनसित समन्वय गरेर गर्नुपर्ने हुन्छ। त्यसैले आफैले स्मुथली कहिले चाहेको बेलामा गर्न नसक्ने अवस्था भएकाले बजार अनुगमन पनि खासै प्रभावकारी, खासै त नभनौँ, त्यति प्रभावकारी हुन सकिरहेको अवस्था छैन। भर्सक हामीले गत वर्ष हरेक पालिकामा अनुगमन गरेका छौँ, गाउँ गाउँमा पनि गर। अब यो बजार अनुगमनमा चाहिँ बजार एरियाभन्दा गाउँ एरियामा चाहिँ म्याद नागेका सामग्रीहरू धेरै भेटिएको अवस्था छ।
यो कार्यालयले स्थानीय तहहरूको समन्वय तथा सहकार्यमा उद्योगहरूको प्रवर्धनात्मक कार्य गर्दै यस कार्यलाई निरन्तरता दिँदै आएको छ। कार्यालय मार्फत 344 जनाले विभिन्न खालका तालिम लिएका छन्। यो अवधिमा कार्यालयले 2वटा दिवस, 3वटा उद्योग दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम, 4वटा उपभोक्ता अधिकार संरक्षण सचेतना सम्बन्धी कार्यक्रम, उद्योग वाणिज्यसँग सम्बन्धित 2वटा र 2वटा घुम्ती सेवा सम्बन्धी कार्यक्रम सञ्चालन गरेको हो। कार्यालयले उद्यम प्रवर्धन तालिम, उद्यमशीलता विकास तालिम, क्षेत्र विशेष उद्यम प्रवर्धनात्मक लगायतका तालिम सञ्चालन गरेको हो। यो आर्थिक वर्षमा खुकुरी र मूर्तिकला सम्बन्धी 2वटा घरेलु उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय टक्सार भोजपुरले कार्यालयबाट प्रदान गर्ने सेवाको विषयमा जानकारी दिने, उद्यमीहरूको वर्गीकरण, उद्योग दर्ता तथा सञ्चालन गर्दा आवश्यक पर्ने कागजात, विवरण र ढाँचा, उद्योग दर्ता गर्दाको प्रक्रिया, उद्योग तथा वाणिज्य फर्महरूको पुँजी वृद्धि, नामसारी, ठाउँसारी प्रक्रिया, अनुमति लिनुपर्ने उद्योग तथा राष्ट्रिय मान्यता प्राप्त उद्योगहरूको विवरण, उद्योग खारेज गर्ने प्रक्रिया, उद्योग तथा फर्म दर्ता गर्दा लाग्ने दस्तुर लगायतको विषयमा जानकारी दिँदै आएको छ।